बिचरा भुन्टीलाई फेरि पनि आफ्नै श्रीमानले विश्वासघात गरेर आफ्नै आमालाई पनि भेट्न जान दिन छोडेका छन् दर्शकवृन्द। यति कडा गरेका छन् कि घरबाट कहीँ पिसाब गर्न पनि जानको लागि अनुमति माग्ने अवस्थामा पुर्याएका छन्। भुन्टीलाई किन यस्तो गरेका होलान् त बिचरा? तर भुन्टीका जेठाजु भुवन भने देवता सरी निस्केका छन्, उनलाई हरेक कुरामा साथ दिइरहेका छन्। भूमिकाले गाली गर्दै गर्दा भूमिकालाई पनि भोलि बिहान यदि बुहारी निर्दोष साबित भइन् भने तैँले के गर्छेस् र तैँले कसरी माफी माग्छेस् त भन्दै उनलाई झापट लगाएका थिए दर्शकवृन्द भुवनले। उता औकातको कुरो गर्दै गरेका र आफ्नो हैसियतको कुरा गर्दै गरेका भूपेन्द्रले आफ्ना जेठानसँग कुरा गर्दा माफी माग्न लगाएका थिए। उनको खुट्टा ढोगेर माफी माग्नुपर्छ भन्दै भनिरहेका थिए ती भुवनले दर्शकवृन्द। तर उता ती टोकले भने निडर भइकन उनी नडराइकन कुरा गरिरहेका छन्। उनले जसरी पनि यिनीहरूलाई अब छोप्नुपर्छ, यिनीहरूलाई जसरी पनि अब मैले यिनीहरूलाई जेल हाल्नुपर्छ र बहिनीलाई यो दुःखबाट मुक्त दिलाउनुपर्छ भन्दै सोचिरहेका छन्। आफ्नै आमालाई हस्पिटल छोडेर आएका कति पीडा होला उनको मनमा। उता श्रीमतीले पनि टेढेङ टेढेङ गरेर उनलाई पैसाको धाक लगाउँदै उनीसँग सम्बन्ध विच्छेद जस्तो गर्न खोजिरहेकी छिन्। उनको ससुरालीमा बस्न भनेर जबरजस्ती गरेको टोकले अन्तत उनी ससुराली नबसी घरबाट निस्केका थिए। बिचरा टोकलेलाई कति गाह्रो थियो, गाह्रो छ दर्शकवृन्द। उनले आश गरेका थिए मेरो बहिनी ज्वाइँको घरमा मेरी आमालाई राखेर उपचार गर्नुपर्छ भन्दै उनले सोचिरहेका थिए। तर विडम्बना त्यो सोच त कहाँ हो कहाँ हो, उनको बहिनीसँग कुरा गर्न पनि भइ पाएका छैनन्। उनको बहिनीको घरमा भेट्न आउँदै गर्दा दर्शकवृन्द उनलाई त्यस्तो देख्नु परेको छ, अर्को दुःखमा फँसेका छन् र तुच्छ व्यवहार सहनु परेको छ। ती बालकुमारीले त्यति नराम्रोसँग भनेकी छिन् दर्शकवृन्द, त्यो भन्दै गर्दा उनले छाँगाबाट खसे जस्तो भएका थिए। भूमिकाले त्यस्तै व्यवहार गरेकी थिइन्, उनीमाथि हात उठाएकी थिइन् दर्शकवृन्द। साँच्चै नै के यो उनको गल्ती थियो त यसमा? पक्कै पनि गल्ती थिएन दर्शकवृन्द। उनी आफ्नो बहिनी भेट्नको लागि गएका थिए, तर ती भूमिकाले पल्टाएर हान्नै गर्दाखेरि दर्शकवृन्द उनले हात उठाएका थिए। आफ्नो बहिनीलाई भेट्न जानु उनको गल्ती थिएन, साँच्चीकै अहिले पनि छैन दर्शकवृन्द। के गरेका होलान् त उनले, के सोचेका होलान् त, उनको मनमा के बितेको होला त दर्शकवृन्द? आफ्नो हैसियतको कुरा गर्ने यति बेला ती भूपेन्द्रले पनि किन औकात बिर्सेका होलान् त? हिजो बिहान त्यही गरिबको छोरी बिहे गरेर ल्याए, अहिले औकात सोध्दैछन् दर्शकवृन्द। साँच्चै नै अब भुन्टीले कस्तो अवस्था झेल्नु पर्ने होला त? आमालाई भेट्न जान्छु भन्दा पनि नदिएका ती भूपेन्द्र र भीम र भूमिकाले अन्तत भुवनको रिक्वेस्टमा उनी जान्छु भन्दै हिँडेका थिए। र दर्शकवृन्द अब आउँदो एपिसोडमा पक्कै पनि भुन्टीले सुख पाउनेछिन् भनेर आशा गरौँ। तर जाँदै गर्दा कार दुर्घटना परे जस्तो देखिएको थियो, तर के होला त दर्शकवृन्द त्यहाँ, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, तपाईँहरू सबैको जय होस्।